ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, हजुरहरू सम्पूर्णलाई स्वागत छ कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा र म बोल्दैछु काठमाडौँ जोरपाटीबाट। निरन्तर रूपमा सपना फल बताउने श्रृङ्खलामा आज पनि सपना फल नै लिएर आएको छु र आजको टपिक रहेको छ सपनामा सुँगुर देख्नु। यदि सपनामा तपाईँले सुँगुर अथवा यानि कसैले बङ्गुर पनि भन्नुहुन्छ, यस सुँगुरलाई देख्नु के कस्तो हुन्छ? हरेक सपना आफैमा एक महत्त्वपूर्ण बोकेका हुन्छन्। हरेक सपनाले सपनामा सुँगुर देख्नुलाई अशुभ मानिन्छ। यसको अथवा यसका धेरै अवस्थाहरू हुन सक्छन् र अवस्था अनुसारको यहाँ फल मैले बताउन गइरहेको छु। यदि सपनामा तपाईँले सुँगुर देख्नुहुन्छ भने यसलाई नराम्रो काममा फस्ने, कुनै गलत सङ्गतमा लाग्ने अथवा नराम्रो व्यक्तिसँग मित्रता हुने अथवा कुनै त्यस्तो खराब व्यक्तिद्वारा तपाईँको मानहानि हुन सक्ने एउटा सङ्केत गर्दछ। समग्रमा भन्नुपर्दा सुँगुरलाई देख्नु त्यति राम्रो मानिएन। यदि सुँगुरले तपाईँलाई टोकेको छ अथवा टोक्न खोजेको छ, खेदाउँदैछ, दगुराउँदैछ, घेल्दैछ तपाईँलाई भने तपाईँलाई कसैले डाहा, आरिस तथा तपाईँको प्रगतिको ईर्ष्या, तपाईँसँग ऊ जलिरहेको हुनसक्छ, तपाईँसँग उसले ईर्ष्या गरिरहेको हुनसक्छ। यस्ता ईर्ष्या, जलन आदि राख्नेहरूले तपाईँलाई विघ्न बाधाहरू दिन सक्छन्। यानि कि बाहिरबाट इष्टमित्र बनेर भित्रबाट खुट्टा तान्नेहरू तपाईँका प्रशस्त व्यक्तिहरू हुन सक्छन् र यस्तै यस्तै व्यक्तिहरूले तपाईँलाई आफ्नो तपाईँको लागि जीवनमा अनेकौँ प्रकारका शारीरिक कष्टहरू, यातनाहरू, आन्तरिक दुःख कष्ट पीडाहरू, झन्झटहरू दिन सक्छन्। हाम्रो गाउँघरमा विशेष गरी आदिवासी जस्तै किराँतीहरूको गाउँबस्तीमा बुढापाकाहरूले सुनाउने गर्छन् कि बोक्सी नराम्रो तन्त्र मन्त्र वा काला जादु खेलाउने, राति आफ्नो आत्मालाई काग, सुँगुर आदिको रूपमा बदलेर घुम्ने गर्दछन्। यदि सुँगुरले तपाईँलाई टोकेमा वा दुःख दिएमा तपाईँलाई कसैले नकारात्मक शक्तिद्वारा हानि वा प्रभावित तुल्याउन चाहन्छन् भन्ने पनि सङ्केत त्यसमा दिन सकिन्छ। जस्तै सुँगुर, बिराला, लाटोकोसेरो, कतिपय यस्ता जनावरहरू छन् जो दुर्लभ तन्त्र मन्त्रमा काम लाग्ने कुराहरू र यिनै चिजद्वारा कौवा यस्ताले बाटो काट्नु, छेक्नु, बिरालोले बाटो छेक्नु काट्नु, एक प्रकारले यिनीहरूले हामीलाई नराम्रो रूपमा लिइन्छ। तर यी त आफैमा एउटा दूत हुन्, ईश्वरले पठाएका ईश्वरका दूत हुन्, हामीलाई सङ्केत दिन आएका हुन्। आफैमा नजाति कोही पनि हुँदैन, हरेकको आफ्नो स्वार्थको अनुसार राम्रो नराम्रो मानिने कुरा हो। हवस् त दर्शकवृन्द, आजको बसाइमा सपनामा सुँगुर देख्नुलाई समग्र रूपमा भन्नुपर्दा कुनै पनि अवस्थामा सुँगुरलाई नराम्रो मानियो र यदि सुँगुर शान्त अवस्थामा छ अथवा निदाएको अवस्थामा छ या तपाईँलाई उसले देखेको छैन, तपाईँले उसलाई मात्र देख्नुभएको छ, सेतो राम्रो सुँगुरका झुन्डहरू, सुँगुरका बच्चाहरू राम्रो पार्कमा चौरमा चरिरहेका छन्, आनन्द मस्त खेलिरहेका छन् भने यस्तो अवस्थामा भने तपाईँलाई त्यति ठुलो हानि नहुन सक्छ। तर कुनै डरलाग्दो खालको एउटा कुनै त्यस्तो आक्रामक खालको स्वभावको कालो वर्गको अथवा एकदम ध्वाँसे वर्गको यस्तो खालको स्वरूपको कुनै सुँगुरले तपाईँलाई खेदाउँदै, दगुराउँदै, अत्याउँदै अथवा तपाईँलाई टोक्नु, आक्रमण गर्नु या तपाईँलाई कुनै हानि नोक्सानी क्षति पुर्याउनु, सपनामा तपाईँ आक्रान्त हुनु उसबाट, यस्तो अवस्था छ भने अवश्य पनि तपाईँलाई कुनै न कुनै नयाँ सङ्कट, नयाँ कष्ट गुप्त शत्रुहरूद्वारा, खुट्टा तान्नेहरूद्वारा, ईर्ष्या गर्ने जल्नेहरूद्वारा तपाईँलाई कुनै न कुनै हानि नोक्सानी पुर्याउन सक्ने, त्यस्ताका षड्यन्त्रमा तपाईँ फस्न सक्ने या कुनै गलत सङ्गतमा लाग्न सक्ने या गलत मान्छेको तपाईँसँग मित्रता हुन सक्ने, त्यसो बन्न सक्ने या तपाईँमा कुनै खराब आदतहरू आउन सक्ने या बुद्धि भ्रमित भएर कुनै गलत निर्णय लिन सक्ने र गलत कर्म गरेर गलत कर्मद्वारा तपाईँलाई कुनै हानि नोक्सानी हुन सक्ने, यस्ता खालका सपनाहरूको सङ्केत यो सुँगुर सपनामा देख्नुले गर्दछ। र हरेकले सपना दिनकै देखेका हुन्छौँ, कतिपयलाई पताउँछौँ, कतिपयलाई पताउनौँ, कतिपयलाई विश्वास लाग्छ लाग्दैन। यी आफ्नो आफ्नो कुरा भए, आफ्नो आफ्नो बुझाइ भए, बुझ्नेहरूले अवश्य पनि विश्वास गर्नुभएकै होला, देख्नेहरूले देख्नुभएकै होला। सपना पुग्नेहरू कति हुन्छन् कति हुन्छन्, हरेक मान्छे मैले यस्ता देखेको छु सपनामा फरक हानि गरी दृष्टि दिइरहने। र तपाईँले पनि यस्तै सपनामा मलाई पनि केही दृष्टि मिलोस्, मलाई पनि कुनै न कुनै सङ्केत मिलिरहोस् सपनाद्वारा भन्ने चाहनुहुन्छ भने एउटा दुर्लभ मन्त्र छ, दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। पुनः एकपटक, दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। यस मन्त्रलाई तपाईँले कुनै पनि समयमा यदि सिद्ध गर्न चाहनुभयो भने कुनै दिवालीको दिन, दीपावलीको दिन, अक्षय तृतीयाको दिन, होलीको दिन, कुनै ग्रहणको दिन अथवा रामनवमीको दिन या कुनै विशेष कुनै मुहुर्त, सर्वार्थ सिद्धि योग, यस्ता राम्रा योगहरू कुनै मिलाएर तपाईँले यस मन्त्रलाई सिद्ध पनि गर्न सक्नुहुन्छ जपेर साधना गरेर, अथवा दैनिक यस मन्त्रलाई दिनको जति सक्नुहुन्छ त्यति मन मन पढिरहने, सम्झिरहने र विशेष गरेर सुत्ने बेलामा यदि यो मन्त्र 3 पटक यो मन्त्र पढेर तपाईँ सुत्नुहुन्छ भने अवश्य पनि तपाईँको कामना इच्छा पूर्ति भगवान देवी माताले गर्नुहुन्छ। सपनामा तपाईँलाई पूर्ण रूपमा केही न केही सङ्केत प्रदर्शन गराइदिनुहुन्छ भनिएको छ। किनकि मन्त्रमा शक्ति अवश्य हुन्छ। हाम्रो भक्तिमा मन्त्रलाई हाम्रो भक्तिले जगाउन सक्नुपर्दछ। कुनै पाखण्डीहरूले सपना वा यति कुरा हुन् केही देखिँदैन, केही पताउँदैन भन्नुहुन्छ, तर उहाँहरूले भन्नु आफ्नो स्वभाव, आफ्नो प्रकृति, आफ्नो कर्म अनुसार ठिकै हो। किनकि उहाँहरूलाई सपनामा देखाउँदा पनि गर्दैन होला, सङ्केत पनि गर्दैन। जसले विश्वास गर्दैन, जसको आत्मा शुद्धता हुँदैन, त्यस्ता व्यक्तिहरूलाई देखाउँदा पनि देखाउँदैन सपना। किनकि यस्ता कुराहरू हाम्रो हातमा छैनन्, ईश्वरीय प्रदत्त कुरा हुन् यिनीहरू। कतिपय मान्छेमा दूरदर्शिता हुन्छ, कतिपयमा दूरदर्शिता हुँदैन। जसमा दूरदर्शिता छ, जो महान छ, त्यसैलाई मात्र यस्ता सङ्केतहरू आउने गर्दछन्। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शगुन जस्ता विभिन्न आध्यात्मिक प्रेरणादायी पराविद्या सम्बन्धी रहस्यमय भिडियोहरू हेर्न, देख्न, सुन्न पाउनुहुनेछ। र यदि यो भिडियो मन परे खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र यस च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने अथवा नयाँ दर्शक हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरेर सानो सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र आफ्नो चिना टिप्पण कुण्डली देखाउन चाहनुहुन्छ, विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने अथवा अनलाइन ज्योतिष सेवा लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स ट्युसन पढ्न चाहनुहुन्छ भने या कुनै पनि तपाईँका अमूल्य सल्लाह सुझावहरू छन् भने अवश्य आफ्नो अमूल्य सल्लाह सुझाव दिन नबिर्सनुहोला, कमेन्ट बक्समा राख्नुहोला। र सामान्य सशुल्क सहित तपाईँले ज्योतिष शिक्षा लिन चाहनुहुन्छ, ज्योतिष कक्षा, ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कका लागि वाट्सएप नम्बर रहेको छ 9827444343। पुनः एकपटक 9827434343। र यदि फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। मेसेन्जरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यो भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हस्त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।